अगाडिको नुनकाण्ड लगत्तै 7 दिनको बिचमा यो घटना घटेको, उहाँहरूले पनि प्रोसेस
तपाईँ यही कुरामा मैले थोरै कुरा जोड्न चाहेँ होइन, यो नुन काण्ड चाहिँ कसरी घटेको थियो, के कारणले भएको थियो, यो थोरै खुलाइदिनु मिल्छ कि तपाईँले जानेसम्म?
होइन। नुन काण्ड
उहाँ एकदमै शोकमा डुबिरहनु भएको छ। दर्शकवृन्द, यहाँका जनप्रतिनिधि वडा 3 नम्बर वार्डको वडा सदस्यसँग केही कुराकानी गर्न गइरहेका छौँ। उहाँको जे जति जान्नुभएको छ उहाँकै तर्फबाट सुनौँ। के भन्नु चाहनुहुन्छ सर यसको बारेमा, के छ थाहा छ?
होइन, यो जस्तो तपाईँको घटना घटिसक्यो होइन, यो विषय अलिकति अगाडिदेखिको विषय हामीले बुझे हो होइन।
हजुर,
अब यो विषयलाई हामीले पनि गम्भीरतापूर्वकै लिएको हो। अब लिँदा लिँदै पनि तपाईँको लगभग लगभग यो सुरुमा स्टार्टिङ यो यसको अलिकति घटनाक्रम चाहिँ 30 गते होइन, वैशाख 30 गतेदेखिको घटना नुनकाण्डदेखि सुरु भयो होइन। ती बिचमा तपाईँको एकिङ नभइसकेपछि मान्छे यही हो भनेर तपाईँको एकिङ नभइसकेपछि होइन, किटानी जाहेरी पनि उहाँहरूले दिन सक्नु भएको थिएन होइन। त्यही पनि शङ्कास्पद व्यक्तिहरू चाहिँ हाम्रो सामान्य डिस्कस उहाँहरूसँग छ, उहाँहरूलाई छानबिन गर्नुपर्छ भन्ने, प्रशासनले गर्नुपर्छ भन्ने कुरा चल्यो। अनि उहाँहरूले वडामा पनि निवेदन हाल्नुभयो, हामीले वडामा पनि मुजुल्का उठायौँ। विशेष तपाईँको चाहिँ प्रशासनलाई चाहिँ जिम्मा दिएर प्रशासन लाइनबाट चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरा हो। अब विभिन्न कानुनी जटिलताले गर्दाखेरि हामी वडा प्रतिनिधिहरूले पनि ठाडै गएर हामीले कारवाही गर्नु पनि नमिल्ने, त्यो हिसाबले चाहिँ सिधै प्रशासनलाई जिम्मा दिएर प्रशासनले चाहिँ तत्काल खोज अनुसन्धान गरेर को को शङ्कास्पद व्यक्तिहरू जसलाई चाहिँ सामान्य ढङ्गमा तपाईँको नाम दिइएको थियो उहाँहरूलाई चाहिँ तत्काल पक्रेर ल्याएर अनुसन्धानमा राख्नुपर्छ भन्ने हाम्रो पनि थियो, जोड थियो होइन।
त्यसमा पक्रियो कि पक्रिएन?
होइन, यो उहाँहरूलाई जस्तो तपाईँको लगभग लगभग 7 दिनको पिरियडमा यो घटना घटिनै गयो होइन। जस्तै हाम्रो अगाडिको नुनकाण्ड लगत्तै 7 दिनको बिचमा यो घटना घटेको, उहाँहरूले पनि प्रोसेस
तपाईँ यही कुरामा मैले थोरै कुरा जोड्न चाहेँ होइन, यो नुन काण्ड चाहिँ कसरी घटेको थियो, के कारणले भएको थियो, यो थोरै खुलाइदिनु मिल्छ कि तपाईँले जानेसम्म?
होइन। नुन काण्ड यसरी चाहिँ घटेको थियो। जस्तो तपाईँको बिहान अघि मैले कुरा गरेँ, सो बिहान सबेरै उठेर माथि दिवाना शेरमा र तपाईँ मुना शेरमा, इक्सा शेरमा ती नानी भान्जीहरूले चाहिँ बिहानै उठ्नु बित्तिकै चटपटे बनाएर खाएर त्यही नुन प्रयोग गरेको। अनि त्यो नानीहरू बिहान खेल्ने कता घाँस सास काम गर्नुतिर लागे। अनि 8 बजीतिर तपाईँको जस्तै ढाकाको ट्रेनिङमा उपस्थित हुने सहभागीहरू थिए। ती सहभागीहरूलाई चाहिँ तपाईँको ट्रेनिङ चाहिँ जस्मिता शेर्मा यहाँ हाम्रो दिदी माइलीले दिँदै हुनुहुन्थ्यो, उहाँले ट्रेनिङ दिँदै हुनुहुन्थ्यो र खाजा नास्ता पनि उहाँले नै गराउँदै हुनुहुन्थ्यो। र बिहान 9 बजी नास्ता खुवाउने क्रममा चाहिँ जस्तै चाउचाउको खाजा बनाएको रहेछ होइन, चाउचाउ खाजा बनाएर खुवाउने क्रममा अब नुन त्यो सहभागीहरूले नुन थप्दै खाँदा नुन नलागेपछि नुन थप्दै खाँदा पनि नुन नलागेपछि उहाँले सामान्य यसो अनुसन्धान गर्दै जाँदाखेरि सिसा भेटियो। सिसा भेटिसकेपछि उहाँहरूको भनाइअनुसार सिसा भेटिसकेपछि खुल्दुल खुल्दुल हुँदाखेरि किचनमा हेऱ्यो। किचनमा हेर्दाखेरि बेलुका खाना पकाएर खाएर उब्रेको राइस कुकरमा पनि तपाईँको सिसा हालेको नुन छर्किराखेको, अनि नुनको बट्टामा पनि नुन तपाईँको घोलिराखेको, अनि तपाईँको तरकारी पकाएको हरियो सागसब्जीको तरकारीमा पनि नुन छर्किएको बिहान भेटियो। त्यस पछाडि त्यो नुनको अलिकति पोका वडा कार्यालयले ल्याइयो, वडा कार्यालयले सामान्य छलफल गर्यो, हेऱ्यो होइन। त्यस पछाडि तपाईँको त्यो दिन त्यसरी नै बित्यो। भोलिपल्ट प्रशासनलाई बोलाएर प्रशासनलाई पनि देखाइयो, प्रशासनले पनि लगेर गयो र तपाईँको जस्तो ट्रेनिङ गराउने सहजीकरण गर्ने संस्था जस्तो मिलन केन्द्र नेपालले सहजीकरण गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि पठाइयो होइन। त्यस बिचमा तपाईँको बिरामी जस्तो तपाईँको सहभागी जब नुन धेरै खाए, जस्तो सिसा मिसेको नुन खाने भाइ बहिनीहरू पनि सहभागीहरू पनि बिरामी भइसकेपछि
कतिजना जस्तो बिरामी भएको थियो नुन खाएर चाहिँ?
जम्मा 6 6 6 2 8 जना चाहिँ बिरामी भइसकेपछि फिदिम पठाइयो। फिदिममा चाहिँ उहाँ जस्तो तपाईँको मनिषा नेपाली र सन्ध्या फ्याक होला, सम्भवतः सन्ध्या फ्याक, उहाँहरू दुईजना चाहिँ अलिक सिकिस्त नै हुनुभयो। उहाँहरू मलाई लाग्छ अस्तिलो दिन, योभन्दा 2 दिन अगाडि मात्रै
जस्तो मनिषा नेपाली भनियो होइन, मनिषा नेपाली चाहिँ को हुनुहुन्थ्यो उहाँ?
ट्रेनिङमा सहभागी हुने बहिनी हुनुहुन्थ्यो कि, ढाका ट्रेनिङमा सहभागी बहिनी हुनुहुन्थ्यो।
त्यसपछि अनि के भयो?
त्यस पछाडि अब यो घटनाक्रम चल्दै थियो होइन। त्यस पछाडि मैले आइतबार बिहान जस्मिता फियाको श्रीमान होइन धनराज शेर्मा चाहिँ प्रहरी चौकी फेरि अब निवेदन अगाडि चढाइएको थियो, तदारुकताका साथ किन काम भएन होइन, किन चाहिँ यो यसलाई चाहिँ गम्भीरतापूर्वक हेरिँदैन भनेपछि हेरिँदैन भनेर उहाँ दशमी प्रहरी चौकी जानुभएछ। दशमी प्रहरी चौकी गइसकेपछि उहाँलाई त्यहाँ प्रहरी चौकीबाट चाहिँ के कुरा आएछ भने अब यो जस्तो तपाईँको हामीले शङ्कास्पद व्यक्ति तपाईँले जुन भन्नुभएको छ उहाँको क्षेत्र चाहिँ हाम्रो क्षेत्रमा परेन, अब जस्तो तपाईँको अर्कै वडा र तपाईँको प्रहरीहरूको हेर्ने क्षेत्र पनि अर्कै परेकोले हामीले डाइरेक्ट गएर उहाँलाई पक्राएर ल्याउन मिल्दैन कि तपाईँको इलाका प्रहरी कार्यालय रविले हामीलाई निर्देशन गर्नुपर्छ, त्यस पछाडि मात्रै जान मिल्छ भनिसकेपछि उहाँ फर्किनु भयो। उहाँले फर्किसकेपछि मलाई फोन गरेर बोलाउनु भयो, भाइ यस्तो यस्तो कुरा मैले यहाँ प्रहरी चौकीमा राखेँ, प्रहरी चौकीबाट यो कुरा आयो, यो कुरा आइसकेपछि अब के गर्नुपर्ने, तपाईँहरू प्रतिनिधिहरूले अलिक तपाईँले प्रशासनलाई चाहिँ छिटो छिटोभन्दा छिटोभन्दा छिटो कारवाही गर्न लाउनु पऱ्यो भनिसकेपछि मैले सिधै पालिका अध्यक्षलाई फोन गरेँ। पालिका अध्यक्षमा फोन नलागिसकेपछि हामी छुट्यौँ। छुटिसकेपछि उहाँ छुट्ने बेलामा चाहिँ उहाँले भन्नुभयो, मैले इलाका प्रहरी चौकीको इन्सपेक्टर साहबलाई पनि मैले शङ्कास्पद व्यक्तिको नाम फोन नम्बर सहित किटान गरेर चाहिँ फोन नम्बर सहित उहाँलाई म्यासेज गरेको छु, म्यासेज हेर्नुहोस् भन्नुभयो। उहाँले मलाई म्यासेज पनि देखाउनु भएको थियो, इन्सपेक्टरलाई पठाएको म्यासेज होइन, फोन नम्बर समेत उहाँलाई मलाई देखाउनु भयो। त्यस पछाडि हामी छुटेको थियौँ। छुटेर हामीले यो कामलाई चाहिँ होइन, यो जुन तपाईँको नुनकाण्ड थियो नि त्यसलाई चाहिँ विशेषताका साथ कडाभन्दा कडै कारवाही गर्नुपर्छ भनेर लागिराखेको थियौँ। त्यो लाग्दा लाग्दै यो घटना घटिहाल्यो कि
जस्तो यो भन्दै गर्दाखेरि नै सर, जस्तो कस्तो हुन्छ भने अहिले यहाँ सामाजिक गाउँलेहरूको भनाइ मात्रै नभएर नेपाल अधिराज्यभरि जनताहरूले भनाइअनुसार के छ भने जस्तो यो नुनकाण्डमै राम्रो निगरानी गरिदिएको भए, प्रहरी अथवा सम्बन्धित निकायले गरिदिएको भए यो घटना हुन्थेन कि भन्ने प्रश्नहरू उठिरहेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन। यसलाई हामीले त झन् तपाईँको यहाँको प्रतिनिधिको हिसाबले यहाँको जनताले यहाँको अभिभावकहरूले हामीलाई मत दिएर जिताउनु भएको थियो होइन। उहाँहरूको अभिभावक जस्तो हाम्रो अभिभावक उहाँहरू हो, उहाँहरूको अभिभावक हामी हो। त्यसैले गर्दा यो विषयलाई कडाभन्दा कडा नै कारवाही गर्नुपर्छ भन्ने विषयमा त हामी पनि थियौँ। त्यो कुरा चलिको पनि रहेको थियो। अघि मैले भने, अघि यो कुरा दोहोऱ्याएँ, कानुनी जटिलताले गर्दाखेरि हामी प्रतिनिधिहरूले नै सिधै गएर शङ्कास्पद व्यक्तिहरूलाई पक्राएर ल्याउनु पनि नमिल्ने, सिधै प्रशासनले मात्रै मिल्ने, कानुनले पनि त्यो भन्छ। त्यसले गर्दाखेरि प्रशासनले पनि सम्भवतः कारवाही अगाडि बढाउँदै थियो होला होइन। त्यो हुँदाहुँदै पनि यो घटना हप्ता दिनकै बिचमा, अब 15 दिन 20 दिन भएको भए चाहिँ अलिक नेग्लिजेन्सी भयो कि भन्ने कुरा, तर हप्ता दिन पिरियडभित्रै उहाँहरूले पनि प्रोसेस गर्दै हुनुहुन्थ्यो होला। त्यो हप्ता दिनभित्रै यो घटना घट्यो। यो साह्रै दुःखदायी घटना घटेको छ। यसप्रति हामी दुखित छौँ यो मिक्लाजुङ तिनवासी।
जस्तो तपाईँ होइन एउटा जनप्रतिनिधिको हिसाबले मात्र नभएर एउटा नेपाली आम जनता नै भएर बाँचिराख्दाखेरि तपाईँ कसरी लिनुहुन्छ यो घटनालाई?
होइन, यो घटनालाई हामीले कसो लिनुपर्छ भने यस्तो घटनाहरू यहाँ मात्रै होइन, जस्तै अहिले हिजो हामीले सुन्यौँ एउटा दुईवटा काहीँ कतै तपाईँको कसैले एउटालाई हत्या गर्यो अरे, कसैले एउटालाई एकजनालाई बलात्कार गर्यो अरे भन्ने कुरा सुन्यौँ होइन। भोलि गएर दुईजनालाई मार्यो अरे, भोलि गएर तिनजनालाई मार्यो अरे, तिनजनालाई बलात्कार भयो अरे भन्ने कुरा सुन्नुमा आउला होइन। यो विषयले गम्भीर रूप लिएको छ। त्यसले गर्दाखेरि यो घटना तपाईँको यो घटनाप्रति हामी यति दुःखी छौँ कि, यति दुःखी छौँ कि होइन, यहाँको जनप्रतिको हिसाबले फेरि यो घटना घटेको घर चाहिँ हाम्रो स्वयं हाम्रो नजिकको दाजुभाइ हो कि, हाम्रो तपाईँको तिन दिने दाजुभाइ हो। त्यसले गर्दाखेरि हामी आफै दुखित भएका छौँ। अब यो खालको घटना होइन, सिङ्गो मेचीदेखि महाकालीसम्म, तल दक्षिणदेखि माथि उत्तरसम्म होइन, यो घटना नघटोस् होइन। हाम्रो देशको सरकार अथवा तपाईँको नीति नियममा बस्ने, नीति निर्माण गर्ने तहहरूले कानुनहरू होइन, अलिक कानुनहरू चाहिँ स्पष्ट ढङ्गले ल्याएर आएर चाहिँ तपाईँको जुन हामीले जनताले दिनुपर्ने सुरक्षा छ नि, त्यो सुरक्षाको प्रत्याभूति चाहिँ सरकारले दिनुपर्छ। हुन त हामी पनि स्थानीय सरकारमा आफै रहेर पनि होइन के भन्न चाहन्छौँ भने कानुनको जटिलता, कानुन तपाईँको अहिलेसम्म तपाईँको स्पष्ट कानुन नभएको होइन, हामीलाई पनि जस्तो तपाईँको स्थानीय तहमा यो तपाईँले यतिसम्म मात्रै गर्नु मिल्ने, यतिसम्म गर्नु नमिल्ने भइसकेपछि र तपाईँको यो जस्तो विशेष यस्तो घटनाहरूको विषयमा चाहिँ हामीले हेर्न नमिल्ने भएकोले हामीले यसप्रति चाहिँ हामी क्षमा माग्छौँ।
जस्तै यो घटना नि दाइ पहिले माथि घट्यो कि यहाँ घट्यो?
होइन, यो हाम्रो अनुमान नै हो होइन। बिहान 5 बजी मलाई फोन आएको थियो। 5 बजी चाहिँ तपाईँको यो जुन तपाईँको सीता खजुम भागेर पल्लो घरमा फुपूको कमला जस्तो कान्छी मायाको घरमा पुगेको थियो नि, ऊ र त्यो कान्छी मायाहरू पनि बिहानसम्म एक शब्द नबोली होइन बसिरह। उनीहरू बिचमा पनि तिमीलाई के भयो होइन, तिम्रो हात किन भाँच्यो भन्ने सोधासोधसम्म पनि भएन अरे। त्यति भइसकेपछि बिहान 5 बजी पल्लो परतिर हाम्रो सुनकान्छी बोजूहरू चाहिँ फुपूहरू चाहिँ बिहान यहाँ डुल्दै आउँदाखेरि त्यहाँ पुग्दाखेरि चाहिँ मात्रै र मनोज फियाक उहाँहरू त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँको मान्छे आएको थाहा पाएपछि अज्यालोमा बाहिर भित्र ढोकादेखि च्याउँदाखेरि आफन्त मान्छे आएको देखेपछि उनीहरूले ढोका खोलेर बाहिर निस्केपछि यो कुरा आएछ। त्यस पछाडि मलाई फोन आएको थियो। म फोन आइसकेपछि म झरेँ होइन, माथितिर हेरिसकेँ। माथितिर पनि तपाईँको हेर्दाखेरि यस्तो ढोका वरिपरि ब्लड देख्यो। मैले भित्र ढोका खोलेर हेर्नु पनि मिलेन, पसिनँ भने सिधै यहाँ आएँ। यहाँ आउँदाखेरि त्यो सीता खजुम चाहिँ भान्जी चाहिँ हाम्रो भान्जी हो होइन, उसलाई चाहिँ माथितिर गुन्द्रीमा निकालेर भर्खर राखेको थियो। मैले उसलाई सोद्धाखेरि यो कुरा आएको थियो।
माथि चाहिँ कतिजना हो?
माथि 5जना हो होइन, जस यहाँ तपाईँको जम्मा यहाँ पनि 5जना बसाइ 5जना, तर एकजना भाग्न सफल भइसक्यो, 4जनाको हत्या भयो, पाँचैजनाको 5जनाको हत्या मृत्यु भयो, हत्या भयो।
माथि चाहिँ हाम्रो पाँचजनामा पाँचजना उहाँहरू चाहिँ को को हुनुहुन्थ्यो त्यहाँनिर?
त्यहाँको हाम्रो भेना, माइला भेना धनराज शेर्मा, माइली दिदी जस्मिता शेर्मा, भान्जी जेठी भान्जी युवाना शेर्मा र कान्छी भान्जी मुना शेर्मा र ती भेनाका भाइको चाहिँ छोरी, भान्जी नै भनौँ न, भाइ भेनाको भाइको छोरी इक्सा शेर्मा, उनीहरूको 5जनाको बसोबास थियो त्यहाँ होइन। उहाँहरू सबैजनाको हत्या भयो। अनि यो जुन उहाँको ससुराली घर, हाम्रो ठुलो बुवाको घर, ससुराली घर, उहाँको ससुराली घर हो।
यो चाहिँ ससुराली घर
उहाँको ससुराली घरमा पनि जम्मा 5जना बस्नुभएको थियो। जस्तो तपाईँको यहाँको घरमुली, घरको मुली बमबहादुर,
भनेपछि उहाँहरू त एउटै परिवारको हुनुहुँदो रहेछ होइन?
हजुर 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 बमबहादुर फियाक होइन यहाँको घरमुली, अनि उहाँको मिसेस कुर्सीमाया फियाक होइन, लाउती हो, लाउती फियाक र कान्छी छोरी जुन तपाईँको हिजो उता जो सुसाइड गर्नुभएको छ नि, उहाँको मिसेस कान्छी, यहाँको कान्छी छोरी मनकुमारी फियाक र यहाँ भाग्न सफल, भागेर बच्न सफल हुनुहुन्छ नि भान्जी सीता खजुम, उहाँ चाहिँ साइली छोरीको छोरी हुन् भान्जी, र कान्छी उहाँकै बहिनी आशिका खजुम, उहाँहरू
जस्तो यहाँ हाम्रो एकजना दाइले
हतियार खुकुरीहरू छुरीहरू नै प्रयोग गरेको भन्ने हाम्रो ठम्याइ हो। सामान्य हाम्रो अब यसो प्रकृति हेर्दाखेरि
तपाईँको भनाइअनुसार एकजनाले होइन, यो धेरैजनाको संलग्न छ यो हत्यामा।
होइन। यो मैले सुरुमै बिहान पहिलो फर्स्ट आवरमा हामी आएको थियौँ। आउँदाखेरि जस्तो तपाईँको ब्लडहरू अलिक फ्रेस थियो होइन, फ्रेस थियो र बिहान पानी परेकोलाई यो जस्तो तपाईँको यो बाहिर बाहिर सबै चिसो, बिहान सिमसिम पानी परेको थियो, भर्खर उग्रेको थियो पानी पनि, त्यसले गर्दाखेरि बाहिर मान्छे हिँडेको चप्पलको खुट्टाको होइन कुनै पनि छाप देखिएन।
बिहान चाहिँ यहाँ पानी परिरहेको थियो,
नदेखिसकेपछि तपाईँको यहाँ हामीले सुरुमा हेर्दाखेरि खाली खुट्टा, नियम जस्तो खाली खुट्टा नै तपाईँको छिरेको होइन, खाली खुट्टा नै घटना घटाएको जस्तो देखिन्छ। काहीँ पनि तपाईँ जुत्ता चप्पल लाएर टेकेको कहीँ पनि देखिएन भित्र, र माथि पनि तपाईँको खाली खुट्टा नै टेकेर सबै तपाईँ जुत्ता चप्पल नलाई खाली खुट्टा नै तपाईँको सबै कुराहरू गरेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यत्रो ठुलो सङ्ख्याको मान्छेहरूको संलग्नता थिएन कि भन्ने मलाई लाग्छ। किनभने तपाईँको यहाँको पैताला जस्तो खुट्टाको पैताला मैले हेरेँ होइन, र माथिको खुट्टाको पैतालाहरू छापहरू हेर्दाखेरि एउटै एउटैको प्रकृतिको देखिन्छ। त्यसले गर्दाखेरि र जुत्ता चप्पल पनि प्रयोग नगरिसकेपछि सबैले पक्कै पनि जुत्ता चप्पल खोलेर त यो काण्ड घटाएनन् भन्ने हो होइन।
जस्तो सर होइन, हत्या आफ्नै ज्वाइँले गरिएको भन्ने आशंका गरिएको छ होइन, जस्तो गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, ज्वाइँले नै हत्या गरेको जस्तो लाग्छ तपाईँलाई?
जस्तो कि तपाईँको कहाँ 80% कहाँ अनुमान गर्न लगाउन सकिन्छ भने यो घटना घट्नु बित्तिकै तपाईँको घटना घटेर बिहान हो हल्ला हुनु बित्तिकै त्यसको 3-4 घन्टा पछाडि उहाँले सुसाइड गरेको थाहा पाउनु हामीले होइन, उहाँ यहाँ र उहाँको त्यस्तो सम्पर्क
कसरी जानकारी पाउनुभयो सुसाइड गरेको तपाईँहरूले?
जस्तो तपाईँको मिग्लाजुङ 7 अब नजिक, हाम्रो नजिकै हो। अब 7 नम्बर वडामा चाहिँ तपाईँको त्यहाँ सामान्य हो हल्ला भएछ होइन, मान्छे कहाँ जङ्गलमा चाहिँ तपाईँको सुसाइड गरेको देखियो भन्दाखेरि ठम्याउन सकिएन भनेपछि
कस्तो अवस्थामा सुसाइड गर्नुभएको थियो? यस्तो जस्तो अब खुकुरीको रगतहरू लागिरहेको हुन्छ अथवा लुगा कपडाहरूमा होइन, यत्रो हत्या गरिराख्दाखेरि कस्तो अवस्थामा भेटिनु भएको थियो उहाँ?
होइन, स्वयं हामी त्यहाँ पुगेनौँ होइन, प्रशासन पुगेको थियो। प्रशासन पुगेर जानकारी दिएअनुसार चाहिँ तपाईँको त्यो जुन रुखमा सुसाइड झुन्डिएर सुसाइड गर्नुभएको थियो त्यसको नजिकै उहाँले ब्यागहरू होइन, खुकुरीहरू, चप्पलहरू, रगत लागेको चप्पलहरू चाहिँ तपाईँको अनि टर्च, गोजीमा टर्च भेटियो अरे, टर्चको लाइटहरूमा जस्तो टर्चमा बाहिर तपाईँको एरियामा चाहिँ ब्लडहरू लागेको भेटियो अरे। त्यस पछाडि तपाईँको 80% नै शङ्का गर्न सकिन्छ, उहाँलाई नै अनुमान लगाउन सकिन्छ।
जे होस् उहाँसँग चाहिँ खुकुरीहरू सबै थियो।
हस्, खुकुरी भेटियो होइन।
जस्तो हत्याको प्रकरण अनुसार होइन, यो एकजनाको हत्या होइन भन्ने, किनकि एकजनाको होइन, यहाँ नौ नौजनाको हत्या भएको छ नि त, भइराख्दाखेरि चाहिँ एकजनाको होइन भन्ने भनाइ छ जनताहरूको पनि, आमवासीहरूको पनि त्यही छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ, के भन्नु?
होइन, यो कि तपाईँको एकैजनाले एक दुईजनाले घटायो, बढीमा एक दुईजनाले घटायो कि भन्ने हाम्रो अनुमान मात्रै होइन। त्यसमा पनि तपाईँको अब यहाँ त जस्तो तपाईँ हामीले अनुमान गरेको मान्छे त्यत्रो तपाईँको ठुलो प्लानिङ बनाउन सक्ने मान्छे पनि होइन हामीले बुझेअनुसार होइन, अलिक सोझो सोझो खालकै हुनुहुन्थ्यो होइन, स्ट्रेट लाइनको मान्छे हो होइन। कतै हाम्रो अनुमान चाहिँ कतै होइन प्लानिङ अरूबाट भयो कि होइन, त्यो होइन भएन भने तपाईँको जस्तो तपाईँको सामान्य हाम्रो गाउँले भाषामा भन्यो भने अब तपाईँको अलिक सुटरहरू होइन, मान्छेहरू बाहिरबाट मान्छे ल्याएर घटना घटाउन लाग्यो कि, र तपाईँको त्यो घटना घटाउनेहरूले नै उसैलाई अब कारोबारमा मिलेन कि, कारोबार नमिलिसकेपछि उसैलाई पनि तपाईँ सुसाइड गर्नु लाग्यो कि होइन, उसैलाई कि मारेर झुन्ड्यायो कि भन्ने अनुमान मात्रै हाम्रो होइन।
जस्तो तपाईँलाई कोहीसँग शङ्का लागेको छ, उहाँ ज्वाइँ बाहेक अरू कोहीसँग शङ्का लागेको छ केही यसले पो हो कि भन्ने
छैन छैन छैन, अब उहाँलाई भन्दा बाहेक त हामीले शङ्का गर्ने कुनै आधारै छैन छैन छैन।
छैन है? जस्तो
उहाँहरू किनभने सामान्य परिवारको मान्छे होइन, तपाईँको राजनीति हिसाबले, सामाजिक हिसाबले होइन, तपाईँ आर्थिक हिसाबले बौद्धिक हिसाबले कहीँ उहाँहरूसँग त्यत्रो टच भएर कसैसँग तपाईँको त्यो टच भएको अवस्था नै छैन। त्यसले गर्दा सामान्य परिवारको मान्छेलाई कसैले त्यत्रो ठुलो प्लान बनाएर आउँछ र तपाईँको हत्या गर्छ भन्ने हामीलाई लागेकै छैन यसमा चाहिँ, र अरूलाई शङ्का गर्ने त्यत्रो आधारहरू पनि छैन।
अन्त्यमा के भन्दै हुनुहुन्छ? अब जनता एकदम होइन, अब मिक्लाजुङ पाँचथर मात्रै शोकमा नभएर आम जनता नेपाली नै शोकमा छौँ होइन, के भन्न चाहनुहुन्छ उहाँ?
अब म के भन्छु भने हामीले यो घटना घट्यो नि, हामीले पनि तपाईँको कस्तो चाहिँ बुझ्यौँ भने हामी आफै पनि सुरक्षित रहनेछौँ। किनकि तपाईँको जस्तो तपाईँको यहाँ कस्तो देख्यो भने अनि हिजो सामान्य हाम्रो के पनि बुझाइ भयो भने घर परिवार तपाईँको सुत्ने बेलामा रुमहरू होइन एकै ठाउँ रुममा नसुत्ने होइन अवस्था देखियो। जस्तो तपाईँको जस्तो यहाँको घटना र माथि घटना हेर्दाखेरि सबै परिवार एकै ठाउँ एउटै रुममा बसेको सुतेको अवस्था देखियो। यो घटनाले गर्दाखेरि अब आम जनतालाई हामी मिडिया अथवा तपाईँको यो च्यानल हेरेर बस्ने होइन आम जनतालाई म के भन्न चाहन्छु भने अब पहिलो कुरा आफै पनि सजग हुनु पर्यो होइन, सजग हुनु पर्यो। र यो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 पूर्ण रूपमा शोकमा डुबेको छ होइन। अब यहाँको जनताहरूले तपाईँको कसरी चाहिँ आफ्नो सुरक्षाको चाहिँ प्रत्याभूति गर्ने होइन, आफ्नो सुरक्षालाई म कसरी सुरक्षित छु भन्ने उहाँहरूले कसरी होइन महसुस गर्ने भन्ने कुरामा हामी चिन्तित छौँ। किनभने यहाँ जनप्रतिनिधिको हिसाबले अब यहाँ सुरक्षा उहाँहरूलाई कसरी दिने होइन, अब कसरी चाहिँ उहाँहरूलाई अब जस्तो तपाईँको यहाँ घटना घट्यो, अब यहाँ बस्ने स्थिति कसरी बस्ने होइन, यहाँ वल्लो घर पल्लो घरका दिदीबहिनीहरू दाजुभाइ बुवा आमाहरू कसरी रहने, यो घटनाले हामीलाई गम्भीर तुल्याएको छ। तपाईँको हामीलाई चाहिँ अब शोकमा मग्न बनायो हामीलाई होइन। त्यसले गर्दाखेरि अब नेपाल सरकारले चाहिँ सुरक्षा दिने कुरामा होइन कहीँ पनि कन्जुसाइ गर्नु हुँदैन। र अब हामीले जुन तपाईँको आवश्यकता यहाँको जनताले गरे नि, जस्तो तपाईँको सुरक्षाको आवश्यकता गरे नि, आवश्यकता महसुस गरेका छन् होइन। अब योभन्दा बाँकी दिनहरूमा घटना त घटिसक्यो होइन, अब बाँकी दिनहरूमा यहाँ कसरी सुरक्षित भएर बस्ने होइन, कसरी रहने भन्ने कुरामा चाहिँ हामी चिन्तित छौँ। अब यसलाई चाहिँ अब हामी वडापालिका, गाउँपालिका र प्रशासन,
यहाँ जस्तै अहिले हाम्रो यहाँ रुँदै हुनुहुन्छ, उहाँ चाहिँ को पर्नुहुन्छ?
यहाँ साइली छोरी उहाँको छोरी सीता बाँचे फरार के अरे यहाँबाट जस्तो तपाईँको के अरे भागेर सफल भइन् र अर्को छोरी चाहिँ आशिका भनेको चाहिँ यहाँभित्र हत्या भयो उहाँको चाहिँ।
उहाँको छोरी हो।
हजुर, साइली छोरीको।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँ उहाँको साइली छोरी, उहाँ अहिले भर्खरै आउनुभएको छ। उहाँ जुन हत्या भएको छ अङ्कलको, बाजेको, उहाँको साइली छोरी हुनुहुन्छ है। उहाँ एकदमै शोकमा डुबिरहनु भएको छ। दर्शकवृन्द।
भएको कुराहरू भनिदिनु भयो है, हजुरलाई धेरै धेरै धन्यवाद।
र जस्तो तपाईँको यो अलमिक्स नेपाल च्यानललाई पनि, युट्युब च्यानललाई पनि अब जस्तो उर्लाबारी मोरङबाट चाहिँ पाँचथरको यो दक्षिण बेल्ट त्यसमा दुर्गम क्षेत्रमा आएर यहाँको तपाईँको सूचनालाई होइन, यहाँको तपाईँको घटनालाई जस्ताको तस्तै तपाईँहरूले उतारेर होइन तपाईँको देश विदेशसम्म तपाईँको जस्तो तपाईँको सूचनाको हिसाबमा प्रवाह गर्दै हुनुहुन्छ नि, यहाँलाई पनि हाम्रो मिक्लाजुङ गाउँपालिका र वडा नम्बर 3 को तर्फबाट होइन, यहाँको जनताको तर्फबाट, प्रतिनिधिको तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस्तो घटनाहरू नघटोस्, यो सूचना मेचीदेखि महाकालीसम्म पुगोस् यहाँ तपाईँहरूलाई र यो अलमिक्स नेपाल युट्युब च्यानललाई पनि यहाँ आएर यत्रो सूचना प्रवाह के सूचना सङ्कलन गरिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।